सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। यो नयाँ भिडियोमा सम्पूर्णलाई स्वागत छ। मेरो युट्युब च्यानल दुर्गा रोडलाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर।
नेपाली कथाको यो नयाँ भिडियोमा आजको भिडियोमा मैले छु। आशा छ तपाईलाई आजका कथाहरू मन पर्नेछन्। कथालाई अन्त्यसम्म सुनेर साथ दिनुहोला। प्रतिक्रिया भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला।
भिडियो सुरु गरौँ है त।
प्रिय जिन्दगी, बिरानो मुलुकबाट आज एउटा पत्र कोर्ने प्रयास गरेको छु तिमीलाई। बिरानो मुलुकमा अतीतका सम्झना र यादहरूले साह्रै सताइरहेको हुँदा तिनै अतीतहरूलाई सम्झिएर जेनतेन दिनहरूलाई धकेल्दै आजसम्म पाइलाहरू चालिरहेको छु। आशा छ त्यहाँ तिमीलाई पनि सन्चै आरामै होला भन्ने। जीवन सोचे जस्तो कहाँ हुँदो रहेछ र जस्तो भोग्यो त्यस्तै नै जिन्दगी हुँदो रहेछ। पल पलको भोगाइ नै जिन्दगी रहेछ। जीवन एक चक्र जस्तै रहेछ। यस चक्रको घुमाइमा कहिले हाँसो, कहिले आँसु, कहिले नजिक, कहिले टाढा, कहिले दुःख त कहिले सुख घुमिरहेको हुँदो रहेछ। तिमीलाई चटक्कै छोडेर यति टाढा मरुभूमिमा म पनि कमै तडपिएको त छैन नि। फेरि पनि हाम्रो 2 वर्षको बिछोडलाई एक दिन हुने मिलनले पाखा लगाइदिनेछ, होइन र? कृत्रिम हाँसो लिएर त्यही दिनको प्रतीक्षामा बाँचिरहेको छु। के गर्ने, छोरा भएर जन्मेपछि परिस्थितिले भनौँ या बाध्यताले आफूले नचाहँदा नचाहँदै पनि अनेकौं दुःखको भारी बोकेर संसारको एउटा कुनामा पुर्याउँदो रहेछ जिन्दगीले। जे होस्, परदेशी भनी नबिर्सनु, चटक्कै माया नमार्नु, पत्र कोर्दै गर्नु। जति टाढा भए पनि मेरो माया झनै गाढा छ तिमीमाथि। मेरो माया सधैँ तिम्रो पक्षमा हुनेछ। प्रिय स्मृतिका पलहरूलाई कागजका पानाहरूमा उतार्दै आज म मनका यथार्थ भावनाहरूलाई पोखिरहेछु, अन्यथा नलिनु। प्रिय, मिलन र बिछोड भन्ने कुरा त प्रकृतिको नियम नै रहेछ। यसलाई मान्यता दिनु हाम्रो महान कर्तव्य हुन आउँदो रहेछ। त्यसैले प्रिय, पर्खिबस्नु, चाँडै नै नौलो बिहानी बनी उदाउनेछु तिम्रो प्रतीक्षाको आँगनीमा। हरेक रातपछि नयाँ बिहानीको सुरुवात भए झैँ र नयाँ बिहानीपछि नयाँ जीवनको सुरुवात भए झैँ जब म फर्केर आउनेछु अनि फेरि हाम्रो जीवनमा पनि नयाँ सुरुवात हुनेछ। हामीले पनि नयाँ जीवनको सुरुवात गरौँला। प्रिय, कल्पनाका महलहरूलाई वास्तविकतामा सजाएर जिउने प्रयास व्यर्थ रहेछ। खै कहाँबाट सुरु गरौँ यो अर्थहीन जीवनका कथाहरू? बाँचेर पनि मरेतुल्य बनेका यी दिनहरू किन किन उदास अनि उजाड बनेका छन्। यिनै जीवनका पानाहरू कति सुन्दर थिए ती अतीतका सुन्दर बिहानीहरू अनि मिरमिरे पलहरू, तर खै आज केवल कल्पना र सपनामा मात्र सीमित रहेका छन्। कुनै एउटा कविले भनेका थिए, ए मरेर शहीद हुनेहरू हो, बाँचेर त हेर, बाँच्न अझै गाह्रो छ। साँच्चै नै बाँच्न यो दुनियाँमा धेरै नै गाह्रो छ प्रिय। अझ आफ्नो घर आँगन त परै नै छाडौँ, देश नै छाडेर सात समुद्र पारी जानुपर्दाको पीडा म जस्ता लाखौं नेपालीहरूलाई मात्र अवगत छ, जसले यो पीडा भोगिरहेका छन्, जसले यो पीडा भोगिरहेका छन्। यिनै तिता सत्यहरूलाई आज म आफ्नै कथाभित्रको एक पाटो मानेर जिउन विवश छु। उकाली ओह्राली, खोला नाला अनि पाखा पखेराहरूको माया ममता र स्नेह बीच हुर्किएको यो शरीर शान्तिको एक पल पनि गुजारा गर्न नपाउँदै बितिरहेका छन्। आफ्नै पौरखको ढिँडो गुन्द्रुकको स्वाद चाख्न नपाई मेरा भोकहरू त्यसै मरिरहेका छन्। तिम्रो हातले बनाएको खाना नखाएको पनि आज वर्षौं भइसकेछ। त्यसैले होला प्रिय, नसकिने रहेछ जीवन जिउन तिमीसँग बिताएको क्षणहरूलाई अतीतका कथा बनाएर तिमीलाई के भनौँ, सारा दिनको थकाइको बावजुद पनि साँझ तिम्रो हँसिलो मुहार अनि मन्द मुस्कानले भुल्ने मेरा थकाइहरू आज म चाहेर पनि भुल्न सकिरहेको छैन। तिम्रो साथमा बिताएका ती पलहरू, ती बिहानीहरू, ती सुनौला मिरमिरे बिहानीहरू आज झनै भयावह र कहाली लाग्दा बनेका छन्। प्रिय, जीवनका हर मोडहरूमा सम्झौता गर्न नसकिँदो रहेछ। हामी र हाम्रो भविष्यलाई सुन्दर बनाउन मैले जुन सम्झौता गरेँ, त्यही सम्झौता नै आज मेरा लागि मृत्यु समान बनिरहेको छ। वर्तमानमा जिउँदै जलेर भविष्यको सुन्दर कल्पना गर्नु धिक्कार रहेछ। जिन्दगीका सारा खुसी र इच्छाहरू दाउमा लगाएर जिउनु जिन्दगी होइन रहेछ। तिमीलाई थाहा छैन होला, यहाँ म अनि म जस्ता हजारौं लाखौं युवाहरू पल पल मरेर बाँचिरहेछन् अनि बाँचेर पनि मरिरहेछन्। सुख त धेरै महँगो हुँदो रहेछ प्रिय, त्यसैले अब म सुख किन्न, सुख खरिद गर्नका लागि जिउन सक्दिनँ। मलाई मेरो देशको दुःख प्यारो लाग्छ, जहाँ तिम्रो हर कदमहरू मेरो साथमा हुनेछन्। म फर्किँदैछु प्रिय, म चाँडै नै आफ्नै गाउँ, आफ्नै देश र तिमी भएको ठाउँमा फर्किँदैछु। छिट्टै भेट्ने बाचा गर्दैछु। छिट्टै भेट्ने बाचाका साथ आजको लागि म तिमीबाट बिदा मागे है त। केही दिनहरू अझै प्रतीक्षा गर। हस् त, उही तिम्रो परदेशी सात समुद्र पारीबाट। प्रिय साथीहरू, मैले यो एउटा परदेशीको कथा बोकेको एउटा चिठी हजुरहरूमा सुनाएँ र हजुरहरूलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला।
बस्नेत बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।